अब सुनौ दाङको गढवा गाउँपालिकामा स्थानीय तह निर्वाचित जनप्रतिनिधि र जनअपेक्षा सम्बन्धी गरिएको गोलमेच छलफल। प्रस्तोता विनय गुरागाई।
म आज दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 6 मा छु। गढवा, गंगा परसपुर, गोबडिया र कोइलाबासी तत्कालीन साबिकका गाउँ विकास समितिहरू मिलेर अहिले गढवा गाउँपालिका बनेको छ र गढवा गाउँपालिकामा पनि अन्यत्र जस्तै भर्खरै स्थानीय चुनाव सम्पन्न भएको छ शान्तिपूर्ण ढङ्गले र जनप्रतिनिधिहरू निर्वाचित भएर काम सुरु गरिसक्नु भएको छ। थारू, त्यसपछि मधेसी, मुस्लिम, कुमाल, दलित, अन्य जनजातिको यो एक खालको मिश्रित बसोबास रहेको क्षेत्रमा धेरै खालका चुनौतीहरू हुन सक्छन् जनप्रतिनिधिहरूको र स्थानीय सरकारको। हिजो आज स्थानीय तह भनिँदैन, स्थानीय सरकार भनिन्छ। जुन प्रादेशिक हाम्रो चाहिँ जुन राजनीतिक संरचना, जुन शासकीय स्वरूप परिवर्तन भइसकेपछि अब हामीसँग सङ्घीय सरकार छ, त्यसपछि एउटा प्रादेशिक सरकार र स्थानीय सरकार। स्थानीय सरकारको प्रदेश नम्बर 2 बाहेक अन्य सबै ठाउँमा चुनाव भएर त्यो गठन भइसकेको छ। अब त्यसले कसरी काम गर्छ आगामी दिनमा यहाँहरूले पनि प्रत्यक्ष देख्न पाउनुहुनेछ। प्रदेशको चुनाव हुँदैछ र सङ्घीय सरकारको पनि चुनाव हुनेछ, हामी त्यसमा आशावादी छौँ। र यो सरकारी संरचना परिवर्तन भइसकेपछि हिजोको गाउँ विकास समिति हुँदा र अबको गाउँपालिका हुँदाखेरिका अन्तरहरू के हुन्? भूगोल बढेको छ, भूगोल अनुसार त्यो क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या बढेको छ, अपेक्षाहरू पनि बढेका छन्। सँगसँगै हामीले भनिरहेका छौँ सिंहदरबार भनेको एउटा प्रशासनिक संयन्त्र हो। त्यो संयन्त्र चाहिँ गाउँ गाउँ पुगेको छ, साँच्चीकै पुगेको छ कि छैन, आउने दिनमा पुग्छ कि पुग्दैन, यी विषयहरू हामीले हेर्नु छ। किनभने 20 वर्षपछि हामी स्थानीय तहमा जनप्रतिनिधिहरू पाइरहेका छौँ। गढवा गाउँपालिका वडा नम्बर 5 र 6 को त्यहाँको सहभागी यहाँ हुनुहुन्छ। के के हुन् प्राथमिकता, के गर्नुपर्छ र हामीले के गर्न सक्छौँ यो गाउँपालिकालाई राम्रो बनाउनलाई, चुनौतीहरू के हुन् र चुनौतीलाई सँगै बसेर कसरी समाधान गर्न सकिन्छ, सहकार्य कसरी गर्न सकिन्छ भन्ने आधारमा यो छलफल केन्द्रित हुनेछ। म औपचारिक रूपमा जनप्रतिनिधिहरूलाई स्वागत गर्छु र विशेष धन्यवाद पनि छ उहाँहरूलाई यो सहभागिताको लागि, अनि शुभकामना र बधाई छ। नागरिकको प्रतिनिधि हुनुभएको छ, एउटा निश्चित दलको प्रतिनिधि भएर चुनाव जित्नुभयो, अब दलको मात्र होइन सम्पूर्ण गढवा गाउँपालिकाको प्रतिनिधि हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ। र पहिलो प्रश्न अध्यक्षज्यूबाटै सुरु गरौँ। उहाँ सहजराम यादव हुनुहुन्छ। पहिलो प्रश्न, यो 20 वर्षपछि धेरै अपेक्षा र धेरै अन्यलका बीचमा जनप्रतिनिधि हुनुभयो, चुनौती महसुस गर्नुभएको छ अथवा अवसर देख्नु भएको छ?
दुईटै कुरा देखेको छु, अवसर पनि देखेको छु, चुनौती पनि देखेको छु र समाज परिवर्तन गर्छु भने आर्टका साथ सामाजिक क्षेत्रमा आफ्नो कार्य सुरु गरेको कारणले चुनौतीको सामना पनि गर्न सक्नुपर्छ अनि मात्रै त्यो अवसरलाई हामीले उपयोग गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसकारण चुनौती र अवसर दुईटै छ। अवसरलाई उपयोग गर्ने, चुनौतीको सामना गर्ने र चुनौती आएको बेलामा कस्तो चुनौती छ त्यस विषयमा अध्ययन गर्ने र त्यस विषयमा को को साथीसँग, जनसमुदायसँग, बौद्धिक समाजसँग, नागरिक समाजसँग सबैलाई त्योसँग छलफल गर्ने र बहस गर्ने, त्यसलाई कार्यान्वयन गर्नमा सबैको यो हाम्रो साझा एजेन्डा हो। यसमा सबैले हामीले सहयोग गर्नुपर्छ। भूमिका खेल्ने जनप्रतिनिधिको नाताले महत्त्वपूर्ण भूमिका खेल्ने मेरो जिम्मेवारी, मेरो दायित्व हो।
उपाध्यक्ष हुनुहुन्छ शान्ति चौधरीजी हामीसँग गढवा गाउँपालिकाको। शान्तिजीलाई बधाई र शुभकामना सहित कस्तो लागिरहेको छ यो अहिलेको यो जिम्मेवारीले? हिजो भोट मागेका दिन, उपाध्यक्ष नै भएका दिन यसो सम्झिँदाखेरि हिजोको दिन र आजको दिनमा के फरक पाउनुभयो?
जुन हाम्रो महिला दिदीबहिनी हुन्छ उहाँलाई पनि जुन अन्याय परेका ठाउँमा पनि मलाई जुन ठाउँबाट बोलाएपछिमा राति भए पनि या दिउँसो भए पनि म पुग्छु।
अहिले फेरि म उहाँसँग आउँछु, त्यसले गर्दा तपाईँहरूका कुराहरू पनि उहाँलाई सोध्नुहुन्छ। अब बालचन्द्र हमालजी हुनुहुन्छ वडा नम्बर 6 को वडा अध्यक्ष। यही ठाउँमा हामीले छलफल गरिरहेका छौँ। वडा नम्बर 6 का 4-5 वटा चुनौतीहरू पनि भन्नुहोला, अनि के देख्नुहुन्छ, कति सहज छ आउने दिनहरू?
अन्यल अवस्थामा नै भएको अवस्था छ। कसरी जाने, के हो, हिजोको नियम कस्तो थियो, अहिले कस्तो बनिकन आएको छ, हामी अध्ययन गरिरहेको अवस्था छ। गढवा गाउँपालिकाको केन्द्रबिन्दु अर्थात् बजार यही वार्ड नम्बर 6 भएको हुँदा यहाँको चुनौती धेरै छ। अव्यवस्थित बसोबास, यसलाई समाधान गर्नुपर्ने छ। यत्र तत्र छित्रिएको फोहोरहरू छ, डम्पिङ साइट खोजेर व्यवस्थित गर्नुपर्ने छ। बस पार्कको टुङ्गो छैन, यसलाई तुरुन्त हल गर्नुपर्ने छ। त्यस्तै गरेर बजारको बाटोहरूमा पानी जमिरहेको अवस्था छ, ढल निकास छैन, ढलको व्यवस्था गर्नुपर्ने छ। हाम्रो बिचमा थुप्रै चुनौतीहरू छन्, जस्तो सेन्टर भने तापनि विकट गाउँहरू छन्। वार्ड नम्बर 6 को एउटा कुनै गाउँमा पुग्नको लागि हामीलाई 3 घन्टा लाग्छ, त्यस्तो गाउँहरू छ। यही गढवा बजारको पछाडि एउटा कुमाल बस्ती छ जो बत्ती मुनिको अँध्यारोको रूपमा बसेको छ। त्यसलाई पनि नमुना बस्तीको रूपमा हामीले अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। अब सिँचाइ, खानेपानी, कलभटहरू, बस्ती जोड्ने खहरे खोलामा पक्की पुलहरू, धेरै समस्याहरू छन्। यी कुराहरूलाई हामी एक आपसी कोअर्डिनेसन मार्फत समाधान गर्ने कोसिस गर्नेछौँ भन्ने मलाई लागेको छ।
हुन्छ, 5 नम्बरको वडा अध्यक्षज्यूका पनि हामी कुरा सुन्छौँ। उहाँका प्राथमिकता, अबको चुनौतीहरू के देख्नु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
प्रकाश भण्डारी, वार्ड नम्बर 5 को वडा अध्यक्ष। अहिले चाहिँ 4 र 5 वडा एउटैमा गाभेर चलिरहेको अवस्था छ। हामीलाई यो बुझ्नलाई अलिक टाइम लाग्ला जस्तो छ। अहिले धेरै कुराहरू छ, नयाँ नयाँ संरचनाहरूको विषयमा छ, नयाँ नयाँ कानुनहरू आइरहेको छ। धेरै बुझ्नलाई अलिक टाइमै लाग्छ, चुनौतीहरू धेरै छ।
जस्तो नबुझेको कारण कुनै अहिले समस्या भोग्नुभयो यो निर्वाचित भएर अहिलेसम्म आएदेखि केही अन्यलता अनुभव गर्नुभयो?
होइन, अहिले चाहिँ हामीले एउटा त्यही सिफारिसहरूको मात्रै सिफारिस मात्रै गरिरहेका छौँ। जस्तै नयाँ नयाँ अब कामहरूको लागि, जस्तै अब मुक्त कमैयाहरूको लागि बसोबासको लागि छ, नयाँ नयाँ निर्माणहरू गर्नुपर्ने छ, खोला नालाहरूमा बाँधहरूको व्यवस्था छ। त्यसको लागि अब हाम्रो गढवा गाउँपालिकाले मात्रै हेर्ने हो कि वाडाको पनि केही दायित्व हुन्छ भन्ने कुरो यिनीहरूमा बुझ्न अलि हामी टाइम लाग्ला जस्तो लागिरहेको छ।
हस्, यहाँहरू कसैलाई जानकारी छ अब स्थानीय तह गढवा गाउँपालिकामा कतिजना कर्मचारी आउँछन् नेपाल सरकारले अहिलेको प्रावधान अनुसार केही सूचना सुन्नुभएको छ?
मेरो नाम उमा पन्थी। मैले बुझेको 42 जना जनप्रतिनिधिहरू, 2 जना चुनिएर बनाएको गरेर 44 जना कर्मचारीहरू हुनुहुन्छ जस्तो लाग्छ।
उहाँहरू चाहिँ जनप्रतिनिधि हुनुभयो। नेपाल सरकारको जुन आधिकारिक कर्मचारीहरूको हिसाब नै गर्ने हो भने एउटा वडाबाट 5 जना प्रतिनिधि हुनुहुन्छ होइन?
उहाँहरू पनि हुनुभयो। सिधा 5 जना। हजुर, 8 पञ्चे 40, 2 जना गाउँपालिका अध्यक्ष र उपाध्यक्ष गरेर 42, अनि 2 जना मनोनीत गरेर 44 जना जस्तो लाग्छ मेरो विचारमा।
अनि 8 पञ्चे 40, 42 जना उहाँहरू चाहिँ जनप्रतिनिधि हुनुभयो।
हजुर।
कर्मचारीको हकमा चाहिँ अहिलेसम्मको प्रावधान अनुसार स्थानीय स्रोत साधनबाट गाउँपालिकाले आफै राख्न सक्छ। पछि हामीले पाएको जानकारी अनुसार गाउँपालिकामा 9 जना कर्मचारी हुनुहुन्छ विभिन्न भूमिकामा र ओडामा 3 जना कर्मचारी हुनुहुन्छ ओडा कार्यालयमा। अब यो विस्तृतमा चाहिँ तपाईँहरूलाई सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले विशेष गरी जनप्रतिनिधिलाई अथवा भनौँ न अरू त्यस्तो खालको जो स्थानीय सुशासनकै क्षेत्रमा काम गर्ने कुनै पनि खालका गतिविधिहरूबाट पनि यो कुराहरू क्षमता अभिवृद्धिको कामहरूमा यी जानकारीहरू आउँछन्। किनभने पहिलो कुरो त अहिलेको चुनौतीको रूपमा स्थानीय तह स्थानीय सरकार सञ्चालन गर्ने ऐन नै स्पष्ट रूपमा पास भएर आएको छैन र केही नमुना कानुनहरू अहिले पनि तपाईँले हेर्न चाहनुहुन्छ, तपाईँ इन्टरनेट चलाउन जान्नुहुन्छ भने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको वेबसाइटमा गएर नेपाली भाषामै राखिएका छन्। प्रस्तावित नमुना कानुन भनेर धेरैवटा कानुन, कार्यविधि, कार्य सम्पादन नियमावली, कार्य विभाजनसँग सम्बन्धित धेरै कुराहरू त्यहाँ लेखिएका छन्। त्यसैले ती कुराहरू पनि अध्ययन गर्यो भने अहिले तत्काललाई केही जानकारी प्राप्त हुन्छ। कति बजेट छ अस्ति जुन अर्थमन्त्रीले घोषणा गरे अनुसार गढवा गाउँपालिकाको?
मैले थाहा पाएअनुसार 33 करोडको अङ्क मलाई त्यति ठ्याक्कै याद भएन।
33 करोड बजेट छुट्याएको छ। अब फेरि कार्यपालिकाले अब गाउँ सभा पनि गर्छ होला होइन? गाउँ सभामा हामी बजेट प्रस्तुत पनि गर्छौँ। बजेट कहिले प्रस्तुत गर्दै हुनुहुन्छ? केही योजना बनाउनु भएको छ?
गढवा गाउँपालिकाको प्रथम बैठक अस्ति हामी सम्पन्न गर्यौँ। त्यसमा चाहिने आर्थिक नियमावली जुन हो, कर निर्धारण जुन महत्त्वपूर्ण चिज हो, त्यसलाई हामीले 2 दिन लगाएर हामीले निर्णय गरेका छौँ र त्यसपछि हाम्रो कार्यकारीजी पनि आफ्नो कार्यव्यस्तताको कामले काठमाडौँ जानुभएको छ। दोस्रो चरणमा परेको कारणले निर्देशन पनि आएको छैन र हाम्रो गाउँपालिका कार्यकारी आउने बित्तिकै हामीले बैठक बस्नेछौँ। वडा र बस्ती भेला, बस्ती हुँदै वडा भेला गर्दै योजना छनौटको प्रक्रियालाई अगाडि बढाउनेछौँ। वडाबाट योजनाहरू आइसकेपछि हामी गाउँपालिकाको बैठक बस्नेछौँ र गाउँपालिकामा व्यापक छलफल गर्नेछौँ। छलफल गरिसकेपछि हामी सभाको भेला बोलाउनेछौँ र गढवा गाउँपालिकाको बजेटलाई अन्तिम रूपमा दिएर अनि त्यसपछि हामी कार्यान्वयनमा जाने हाम्रो योजना छ। त्यही ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद। अब तपाईँहरूसँग आफ्नो आफ्नो केही त्यस्ता खालका विचारहरू छन्, आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने कृपया हात उठाएर प्रश्न पनि सोध्न पाइनेछ र आफ्नो कुराहरू पनि भन्न पाइनेछ।
म किरण पौडेल, तरुण दल दाङ क्षेत्र नम्बर 1 को अध्यक्ष पनि हो। गढवा गाउँपालिका अध्यक्षज्यूलाई एउटा प्रश्न पनि राख्छु युवाहरूको बारेमा। गढवा गाउँपालिका अन्तर्गतका युवाहरू यहाँका विदेशी क्रम एकदमै निकै छ। युवाहरूलाई अब तपाईँले खाडीमा जानबाट गर्नलाई के कस्ता कदमहरू चाल्दै हुनुहुन्छ र आगामी बजेटहरूमा युवाहरूको भूमिकालाई कसरी निर्वाह गर्न सक्नुहुन्छ, प्रश्न अध्यक्षज्यूलाई रह्यो।
मेरो नाम दुखहरण यादव, म रेडियो साझा आवाजमा कर्मचारी र मैले सुशासनको पाटोमा अलिकति कुरा गर्न खोजेँ। यहाँनिर सबै विकास निर्माणका कार्यहरूको एजेन्डाहरू भइरहेको बेला र चुनावी प्रतिस्पर्धामा गइसकेको बेला सबैजना आफ्नो विकास निर्माणका एजेन्डाहरू, भौतिक सुधारका योजनाहरू सबै लिएर आउनु भएको थियो मैदानमा। सुशासनको विषयमा कुराकानी गर्ने बेला स्थानीय तहको निर्वाचन 14 गते निर्वाचन भएर सबै अन्तिम मत परिणाम घोषणा भएर नवनिर्वाचित उम्मेद्वारहरूलाई घोषणा पनि गरिसकेको छ र यस्तो अवस्थामा अझै पनि राजनीतिक दलका पार्टीका झन्डाहरू चोक चोकमा पोल पोलहरूमा टाँसिएका छन्, झुन्डिरहेका अवस्था छन्। यसमा चाहिँ हरेक सबै राजनीतिक दलका प्रतिनिधि लगायत एउटा सुशासनको पाटोलाई अझैसम्म किन झन्डाहरू निकालिएको छैन, पम्पलेटिङहरू सुधार गरिएको छैन, एउटा सुशासनको पक्षमा बोल्ने बेला त्यसको जवाफमा सबै राजनीतिक दलबाट लगायत गाउँपालिकाका प्रमुखबाट पनि चाहन्छु।
धन्यवाद। हाम्रो किरणजीले युवाको सम्बन्धमा सोच्नु भएको छ। युवाको बारेमा, युवाको चौतर्फी विकासको बारेमा हाम्रो गढवा गाउँपालिकाको परिषदमा व्यापक छलफल गर्नेछौँ र युवा सम्बन्धी खेलकुद अरू जुन उस युवाको शीर्षकको बजेटलाई कतै दायाँ बायाँ नगरी युवाकै उसमा हामीले बजेट छुट्याउने हाम्रो योजना रहेको छ। र खास गरेर अब युवाहरू जुन खाडीमा गइरहेका छन्, हाम्रो देशको विकास युवा शक्तिले नै गर्ने हो। यसलाई रोक्नको लागि के पहल छ भने पहिलो म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, नेपालको विकास गर्नको लागि, आफ्नो घरको काम गर्नको लागि जस्तो सुकै काम हामी गर्न तयार हुनुपर्छ भन्ने किसिमको मानसिकता युवा साथीहरूले बनाउनुपर्छ। त्यसपछि हामी युवा बेरोजगारीलाई रोक्न सफल हुनेछौँ। किनभने अब हाम्रो ठाउँमा यहाँ आधुनिक कृषिलाई, नेपाल कृषि प्रधान देश भएको कारणले अहिलेका हामी युवाहरू किसानका छोराछोरीहरूले खेतमा काम गर्न लाज मान्छौँ। पुरानो किसिमको खेती प्रणालीलाई हामी निरुत्साहित गरौँ, नयाँ किसिमको खेती प्रणालीलाई हामी सुरुवात गरौँ। त्यसमा गाउँपालिकाले विशेष किसिमको योजना बनाउनेछ। युवा साथीहरूले पनि अब यो ठाउँमा हामी कृषिमा यसरी युवाहरू समूह बनाएर अगाडि बढ्न चाहन्छौँ र गाउँपालिकालाई हामीले यस्तो यस्तो सवालमा सहयोग गरोस् भन्ने किसिमको सकारात्मक किसिमको युवाहरूको योजना सहित माग गाउँपालिकामा आउनुपर्छ। त्यस्तो छलफल गरेर हामी त्यो बेरोजगार युवालाई रोजगारी किसिमको कार्यक्रम सञ्चालन गर्न सक्छौँ। र साथै अहिले पढे लेखेका साथीहरूले जुन एउटा केही रोजगारहरू सञ्चालन गर्नको लागि आर्थिक समस्या हुन्छ, जुन त्यो आर्थिक समस्यालाई हामीले पनि छलफल र आफ्नो गाउँ परिषदबाट पनि हामी अब त्यस्ता युवाहरूको जुन पढे लेखेका साथीहरूको सर्टिफिकेटलाई, मार्कसिटलाई, त्यो उसलाई एउटा धरोटीको रूपमा मान्यता दिनुपर्छ र त्यो राखेर पनि युवा साथीहरूले ऋण लिन पाउनुपर्छ र ऋण लिइसकेपछि रोजगार गर्न पाउनुपर्छ। यी कुराहरूलाई हामीले यदि व्यवस्थित गर्न सक्यौँ भने यसमा गाउँपालिकाको विशेष पहल, गाउँपालिकाले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्ने उसको जिम्मेवारी हो भने हामी यहाँका नेपालका युवा साथीहरूले अब खाडी मुलुक भन्दा आफ्नै मुलुकमा पसिना बगाउँछौँ र आफ्नै मुलुकमा जे छ त्यसैलाई सुधार गर्छौँ भन्ने मान्यताका आधारले उहाँहरू पनि सकारात्मक भएर आउनुभयो भने साँच्चै भने हामी युवा रोजगारलाई रोजगारी सिर्जना गर्न सक्नेछौँ र युवाहरू जुन विदेश जाने क्रमलाई हामी रोक्न सक्नेछौँ र नेपालको विकासमा युवा शक्तिलाई लगायौँ भने नेपालको विकास हुन सक्छ भन्ने मलाई लागेको छ। त्यसकारण म किरणजीलाई यहाँ हरेक राजनीतिक दलका युवा साथीहरूसँग समन्वय गर्नुहोस् र तपाईँहरूले गढवा गाउँपालिकालाई युवाहरूले के सहयोग गर्नुपर्छ र युवाहरूलाई गढवा गाउँपालिकाले के उहाँहरूको कुरालाई सपोर्ट गर्नुपर्छ त्यो बारेमा छलफल गरौँ र बहस गरौँ र युवा शक्तिलाई बाहिरबाट जानको लागि दुवै साथीहरू एउटा समझदारीको कार्यक्रम बनाऊ र त्यो गऱ्यौँ भने हामी उहाँको जुन माग छ त्यसलाई पुरा गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यही अनुसार उहाँलाई अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुशासनको सम्बन्धमा पत्रकार दुखहरण यादवजीले सोध्नु भएको छ, त्यो ठिक छ। हाम्रो सुशासनको पाटोमा हामी निर्वाचनमा प्रचार प्रसारको क्रममै हामी थियौँ र हामीलाई त्यो बेला आचार संहिता अनुसार जब मौन प्रचार प्रसार थियो त्यही बेला सबै राजनीतिक दलका साथीहरूले आफ्ना पोस्टर झन्डाहरू हटाउनु पर्यो भनेर प्रशासनले हामीलाई निर्देशन यही हलमा दिएको थियो र सबै राजनीतिक दलहरूले हामी हटाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यसकारण अब त्यो कार्यान्वयन भएन। अब त्यसको जिम्मेवारी राजनीतिक दलले गरेन। सुशासनको पाटो अब जे भए पनि गाउँपालिका एउटा सबैको अभिभावक हो। गाउँपालिकाले ती चिजहरूलाई हटाउनु पर्छ भन्ने मलाई लागेको छ र त्यो कुराहरू अब हटाउनु पर्छ र त्यसलाई म कुन कुन ठाउँमा छ म हेर्नेछु र म लगभग यही हप्ताभित्रमा ती सबै कुराहरूलाई हटाउनेछु।
धेरै धन्यवाद उहाँलाई। अनि उहाँले एउटा कुरा भन्नुभएको छ, त्यो नोट पनि गरौँ हामी सबैले, किनभने प्रतिबद्धता पुरा गर्नुभएको छैन भने फलोअप गर्नलाई हामीलाई फेरि त्यो बारेमा बुझ्नलाई सजिलो हुन्छ। प्रश्न गर्न पाउने हाम्रो अधिकार हो र सार्वजनिक निकायले के गर्दैछ थाहा पाउनु पर्ने पनि हाम्रो अधिकार हो र सँगसँगै हाम्रो त्यो भएको छ कि छैन भनेर प्रक्रिया पुर्याएर सूचना माग्ने हामी नागरिकको दायित्व हो, किनभने हामी कहाँ सूचनाको अधिकार सम्बन्धी ऐन छ। त्यो ऐनले चाहिँ सार्वजनिक महत्त्वका जुनसुकै सूचनाहरू हामीले प्रक्रिया पुर्याएर माग्छौँ, माग्न पाउँछौँ भन्ने कुराको सुनिश्चित गरिएको छ। अब दलकै प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ यहाँ, प्रश्न गर्नुभएको छ किरण पौडेलजीले, र तपाईँहरूको पनि राय सुनौँ न, यो जुन अलिकति यो सहरलाई सफा सुग्घर राख्ने कुरामा चाहिँ र यी पोस्टर हटाएर त्यसबाट सुरुवात गर्ने कुरामा कसरी यहाँहरूले के गर्नुहुन्छ?
हामीले पनि अब पार्टीले कहाँ कसरी पार्टीका झन्डाहरू पम्पलेटिङहरू भएको छ हामीलाई अझैसम्म पार्टीले पनि जानकारी गराएको अवस्था पनि छैन र भएको जति सायद ठाउँ ठाउँको हामीले निकाल्न पनि त्यही बेलै लगाइसकेको थियो। यदि कतै कुना काप्चामा त्यस्तो छुटेको रहेछ भने हामीले त्यो पनि गराउँछ पार्टीसँग नै। र गाउँपालिका अध्यक्षज्यूले पनि युवाहरूसँग समन्वय गरेर खोजेर हामीलाई पनि जानकारीमा ल्याउनु हो भने हामीले पनि उहाँहरूलाई साथ दिएर अगाडि अवश्य नै बढ्छौँ हामी।
धन्यवाद। म नेकपा एमालेको गढवा गाउँपालिकाको संयोजक र निर्वाचन परिचालन कमिटीको कमान्डरको हैसियतले पनि आचार संहिताको विषयमा अब मौन अवधि सुरु भइसकेपछि पर्चा पम्पलेटहरू सार्वजनिक स्थलबाट हटाउने भन्ने जुन प्रक्रिया हामी सार्वजनिक एउटा सर्वसम्मतबाट निर्णय गरेर त्यसको कार्यान्वयन गर्ने राजनीतिक दल नेकपा एमाले हो। त्यसै दिन हामी 2 बजीतिर हामी सुरु गरेका हौँ र धेरै साथीहरूले त्यो फाल्नु भएको छ। यदा कदा कतै रहेको हुनसक्छ, व्यक्तिगत घरमा रहेको हुनसक्छ, घरमा झन्डा राख्ने स्वतन्त्रताको कुरा हो, पार्टी कार्यालयमा राख्नु स्वतन्त्र कुरा। यदि त्यत्तिकै देखेर भनिया छ भने त्यो चाहिँ सच्याउनु पर्ला र सार्वजनिक स्थानमा तुलहरूको रूपमा कतै राखिया छ भने त्यो हटाउनु पर्छ। हामी राजनीतिक दलहरूले आफ्नो मर्यादाभित्र रहनुपर्छ भन्ने मेरो कुरा हो। र सुशासनकै कुरा गर्दा म अहिले भर्खरै आज बिहानको घटनाक्रमलाई यहाँ जानकारी गराउन चाहन्छु। गढवा गाउँपालिकाले विभिन्न वडाहरूमा वडा कार्यालयको लागि घर भाडा खोजेको छ, 29 गते म्याद निकालेको छ, 7 दिन भनेको छ। त्यति हुँदा हुँदै वार्ड नम्बर 6 कै विषयमा अहिले वडा कार्यालय कहाँ छ भनेर साथीहरू आउनुभयो र मलाई पनि देवीलालजीले पनि भन्नु वडा कार्यालय कहाँ छ कता बताइदिने भन्नुभयो। र यस विषयमा मैले ध्यान आकर्षण गराउन चाहन्छु। 7 दिनको म्याद राखेर सूचना प्रकाशित गरिएको छ 29 गते, 7 दिन पुग्न बाँकी छ। हिजो साँझ चाहिँ एकाएक वडा कार्यालय सारिए हुनाले अन्यलमा परेको छ, नीति विपरीत भएको छ, सुशासन भङ्ग भएको छ। त्यसकारण उपयुक्त ठाउँमा सार्न पदाधिकारीहरूलाई आवश्यक छ, त्यो ठिक छ भने पनि त्यो समय गुज्रेको हुनुपर्नेछ। गाउँपालिकाले निर्णय गरेर सबभन्दा कम रेट हाल्ने र उपयुक्त हुने ठाउँमा सारेर त्यसलाई चाहिँ माइन्डिङ गरेर सार्ने सरकारी पद्धति छ। यो नियम, यो सुशासन भङ्ग स्टार्टमै सुरु भयो हुनाले मलाई चाहिँ पार्टीको तर्फबाट, पार्टीको नेतृत्वको तर्फबाट पनि संवेदनशील बनाएको छ। यसमा यो गाउँपालिका विजयी उम्मेद्वारको मात्रै गाउँपालिका होइन, यो गाउँपालिका सम्पूर्ण 38,000 जनताको यो गाउँपालिका हो। त्यसकारण मोनोपोली गर्ने, सुशासन भङ्ग गर्ने अधिकार कसैलाई छैन। यो तत्काल सच्याइयोस्। यदि सच्याउन सकिएन भने यसमा केही प्रक्रियाहरू अगाडि बढ्नेछन्। हवस्, धन्यवाद।
वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 6 को।
अहिले नेकपा एमालेको गाउँपालिका संयोजकले उठाएको कुरो एकदम ठिक हो, तर के हो भन्दाखेरि 24 गते हामीले पदभार ग्रहण गऱ्यौँ प्रमुखजीको अगुवाईमा। 25 गते मैले के भनेको थिएँ भन्दाखेरि सचिवजीलाई, हाम्रो देवराज अधिकारीजीलाई के भनेको थिएँ भन्दाखेरि ए हाम्रो जितेको उम्मेदवारलाई बोलाइदिनुहोस्, मिटिङ बसौँ भनिकन भन्ने कुरो गरेको थिएँ। त्यसपछि 30 गते कार्यपालिकाको चुनावको कार्यव्यस्तताको कारणले उहाँले बोलाइदिन सक्नु भएन। 30 गते चुनाव भयो। 30 गते चुनाव भइसकेपछि 30 र 31 गते हामी आर्थिक विधेयकमा नै फस्यौँ। 1 गते सग्राती भयो। त्यसै बिचमा म त्यहाँ पदभार ग्रहण नगर्दासम्म देवराज अधिकारी नै त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो। त्यहाँ के भयो भन्दाखेरि देवराज अधिकारीजीले 31 गतेसम्मको लागि हाम्रो यो सम्झौता भएको हो, यहाँ पानीको व्यवस्था छैन, हामी सर्ने हो, घर खोज्न पर्यो भनिकन भन्ने कुरो गरिसकेपछि मैले अधिकृत साहबलाई भने, अधिकृत साहब घर त खोज्न पर्यो भनिकन भने। अनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यो तपाईँहरूको दायित्व, हामीले खोज्ने होइन भनिकन भन्ने कुरो गर्नुभयो। त्यसपछि मैले बजारमा भएका लगभग 8-10वटा घरहरू हेरेँ। 8-10वटा घरहरू हेर्ने बेला हिजो चौथो दिन थियो, 1 गतेदेखि म उ गर्नुपर्ने र अहिले पनि सातौँ दिन छ भन्ने मलाई पनि थाहा भएको कुरो हो। आएको निवेदन हामी फाइलिङ गर्ने भनिकन भन्ने निचोड छ र घर जुन किसिमको मापदण्डको हुन पर्ने हो त्यो किसिमको घर आउँछ भनेपछि त्यो जुन त्यहाँ सर्दैमा आपत्तिको कुरो होइन, त्यो अर्को ठाउँमा पनि जान सक्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि आज पाँचौँ दिन हो, निवेदन गएको छैन। हिजो चौथो दिन 3वटा निवेदन परेको थियो, त्यसै आधारमा अब निवेदन आउँदैन कि भन्ने हिसाब किताबमा यदि निवेदन आउँछ भने त्यसको पनि कदर गरिन्छ र पुनः हामी सबै गएर त्यो घरको अवस्था बुझिन्छ, मापदण्ड अनुसार छ कि छैन त्यो पनि बुझिन्छ।
प्रक्रिया मेचिने छैन भन्ने तपाईँको प्रतिबद्धता छ र त्यसमा खबरदारी हुनेछ।
म चाहिँ तिलक परियार, गढवा गाउँपालिका वार्ड नम्बर 6 देखि। प्रश्न के त भन्नुहुन्छ भने अहिले नेपाल अधिराज्यभरि नै त्यो समस्या छ छन त, तर भइपरि आउँदा पनि अहिले सिंहदरबारको अधिकार गाउँपालिकामा दिइसकेपछि त्यो कुरालाई मैले रियलाइज गर्न खोजिरहेको। जुन सुकुम्बासी समस्या छ नि सर, अहिले वर्षौँदेखि खेप्दै र झेल्दै आइरहेको समस्या, यसप्रति गाउँपालिकाका अध्यक्षजीले यसप्रति कस्तो के तरिकाले कसरी उहाँहरूलाई चाहिँ समाधान गर्नुहुन्छ त भन्ने त्यो एउटा प्रश्न। र अर्को प्रश्न 6 को वडा अध्यक्षजीलाई, विकास निर्माणको जुन प्रक्रिया छ, अब त 33 करोड आइसकेपछि 1 नम्बरदेखि 8 सम्मकालाई छुनुपर्छ हाम्रो गाउँपालिकाभित्र पर्ने सबै वडाहरूलाई, त्यो भित्र के हुन्छ, समानता हुन्छ अथवा त्यहाँनिर पहुँचको आधार हुन्छ सर?
मेरो नाम रेखा थापा, महिला तथा बालबालिका अध्यक्ष। र आजसम्म हामीले 4वटा गाविसमा 8वटा एउटा महिला बालबालिका मार्फत संस्थाहरू थियो र महिला बालबालिका कार्यालयबाट पनि अहिले कर्मचारीहरू यहीँ आउँदै हुनुहुन्छ हाम्रो गाउँपालिकामा। र 4वटा गाविस र 8वटा वडा मध्येमा एउटा हाम्रो गाविस स्तरीय भनेर एउटा सेवा केन्द्र छ, जहाँ पीडित महिलाहरू उहाँहरू पीडामा हुनुहुन्छ, न्याय खोज्न आउनुहुन्छ, तर उहाँहरूको घर जाने जुन अवस्था हुन्न। जबसम्म हामी घर फर्काउन सक्दैनौँ त्यस बेलासम्म हामीले त्यो सेवा केन्द्रमा सेवा दिँदै आएका छौँ। त्यो कुरा सबै यहाँ आउनुभएका महानुभाव सबैलाई अवगत थाहा नै छ। र अबको यो महिला र बालबालिकालाई हाम्रो अब भएको अध्यक्ष र उपाध्यक्षले कसरी हेर्नुहुन्छ, कसरी लैजानुहुन्छ भन्ने यति नै हो मेरो प्रश्न।
म चेतनाथ पौडेल, म शिक्षक भएको हुनाले शिक्षासँग सम्बन्धित केही प्रश्नहरू राख्न गइरहेको छु। केन्द्रमा शिक्षा मन्त्रालय भनेको सबैले अरू अन्य मन्त्रालयहरू रोजिसकेपछि एउटा बाध्यतावश स्याहारिने मन्त्रालयका रूपमा चिनिएको शिक्षा मन्त्रालय हो। त्यो मन्त्रालयबाट अब अहिले त 12 कक्षासम्मको संरचना जुन नयाँ संरचना आएको छ, त्यो संरचना अनुसार 12 कक्षासम्म हाम्रो गाउँपालिका स्थानीय सरकारले सञ्चालन गर्ने कुराहरू पनि पक्कापक्की भइसकेको छ। त्यस्तो अवस्थामा जस्तो निशुल्क शिक्षा, त्यसपछि गएर प्राविधिक शिक्षा अनि शैक्षिक विकास, त्यसका साथसाथै शिक्षकहरूको व्यवस्थापन, अधिकांश शिक्षकहरू विद्यालयहरूमा स्वयं अध्यक्षज्यू पनि जानकार हुनुहुन्छ। कतिपय विद्यालयहरूमा दरबन्दी पर्याप्त भएको र कतिपय विद्यालयहरूमा दरबन्दी नभइकन निजी स्रोतबाट शिक्षकहरू राखेर सञ्चालन गर्नुपर्ने र त्यसका लागि स्रोत जुटाउनका लागि विद्यार्थीलाई नै, अभिभावकलाई नै प्रमुख स्रोत मान्नुपर्ने अवस्था छ। यी लगायतका कुराहरूलाई अब हाम्रो यो स्थानीय सरकारले शिक्षालाई अगाडि बढाउनका लागि, सुसूचित गर्नका लागि, शैक्षिक विकास गर्नका लागि के के गर्ने जमर्को राखेको छ र कसरी अगाडि बढाउन सकिन्छ, यो प्रश्नको उत्तर म अध्यक्षज्यूबाट।
हस्, धन्यवाद। अब दुईटा प्रश्नपछि उत्तर लिउँ।
धन्यवाद। तिलक परियार सुकुम्बासी समस्या समाधान कसरी हुन्छ बारेमा प्रश्न गर्नुभएको छ। साँच्चै नेपालमा सुकुम्बासी समस्या समाधान गर्ने हरेक सरकारले आफ्नो चुनावी नारा बनाउँछ, तर सुकुम्बासी समस्या समाधान गर्न सकिरहेका छैनौँ। यो जटिल काम छ र अहिले हामी लोकतन्त्रमा आएका छौँ, गणतन्त्रमा आएका छौँ र सबैको माग सम्बोधन हुन्छ। अब अधिकारको लडाईँ लडिसकेका छौँ, अब अधिकारलाई संस्थागत गर्ने सवालमा हामी पुगेका छौँ। त्यसकारण सुकुम्बासी समस्यालाई स्थानीय सरकारको रूपमा अहिले गाउँपालिका तह जुन सञ्चालन भइरहेको छ यसलाई कसरी सम्बोधन गर्छ भन्ने जुन प्रश्न गर्नुभएको छ र उहाँले मलाई यो बारेमा जुन प्रश्न गरेर मलाई घचघच्याउने काम गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस बारेमा म के भन्न चाहन्छु, हाम्रो स्थानीयताको जुन 22वटा नियम कानुनहरू अझै हामी पाएका छैनौँ र त्यो म यही सञ्चार माध्यमबाट के भन्न चाहन्छु, अब स्थानीयताको निर्वाचन सम्पन्न भइसकेको छ र सिंहदरबारको अधिकार गाउँमा आइसकेको छ भन्ने जुन जनतामा व्यापक कुराहरू प्रचार गरिएको छ, त्यो सिंहदरबारको अधिकार गाउँमा आयो भन्ने हल्ला मात्रै छ। सिंहदरबारको अधिकार अझै सिंहदरबारमा अट्किएको छ। त्यसकारण यस संचारबाट के भन्न चाहन्छु, साँच्चै सिंहदरबारको अधिकार गाउँमा आएको छ भने त्यो गाउँपालिकालाई त्यो कार्य नियमावली हो, त्यो सबै गाउँपालिकामा संसदले पास गरेर पठाउनु पर्छ। अनि पठायो भने साँच्चै स्थानीयता जुन सिंहदरबारको अधिकार प्रयोग गर्ने हदमा हामी पुग्छौँ। पुगेको खण्डमा हामी त्यो ऐन कानुनलाई अध्ययन गर्नेछौँ र सुकुम्बासी समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो बारेमा हामी व्यापक छलफल गर्नेछौँ र सुकुम्बासीलाई कसरी हल गर्न सकिन्छ भन्ने बारेमा साँच्चै स्थानीय तहको सरकारले यहाँको स्थानीय जनताहरूको जो गरिब छन् उनलाई कसरी मालिक बनाउन सकिन्छ त्यो बारेमा हामीले एउटा व्यापक छलफल गरेर एउटा राम्रोसँग अध्ययन गरेर त्यो बारेमा एउटा कार्यदल अध्ययन गरेर र यहाँका सामाजिक क्षेत्रमा काम गरेका अगुवाहरूसँग पनि सुझाव र राय सल्लाह लिएर त्यसलाई एउटा समाधानको प्रक्रियामा हामी अगाडि बढ्छौँ भन्ने लागेको छ। र अहिले पनि हामी आफ्नो गाउँपालिकामा पनि कर निर्धारण गर्ने सवालमा केही स्थानीय जो सुकुम्बासीको रूपमा अव्यवस्थित बसोबास छन् ती अव्यवस्थित बसोबासको लागि हामी सेवा शुल्क 5 कट्ठासम्मलाई एउटा, 10 कट्ठासम्मको एउटा र त्यहाँ हामीले कर नलगाउन पाउने, तर हामीले त्यस ठाउँमा त्यहाँका जनताले विकास माग्छन्, विकास हामीले हाम्रो दिनुपर्ने जिम्मेवारी दायित्व हो। त्यसकारण ती ठाउँमा बस्ती बसेका साथीहरूसँग हामी बस्ती विकास र बस्ती विकासको ठाउँमा सेवा सुविधा भन्ने शुल्क लिएर अगाडि बढ्ने सोच बनाएका छौँ र त्यसरी पनि सुकुम्बासीको समस्यालाई एक हदसम्म हामीले सम्बोधन गर्ने पहिलो बैठकमा नै आफू योजना बनाएका छौँ। महिला तथा बालबालिकाको सवालमा सोध्नु भएको छ। मैले के भन्न चाहन्छु, हाम्रो गाउँपालिकामा सबै विषयगत कार्यालयका कर्मचारीहरू गाउँपालिकाको कार्यालयमा आउँदै हुनुहुन्छ। स्वास्थ्यको आइसक्नु भएको छ भने कृषिको आइसक्नु भएको छ, पशुको आइसक्नु भएको छ, त्यस्तै आउने क्रम सुरु भएको छ। हामी साउन 1 गते ती कर्मचारी साथीहरूलाई हामीले हाजिर गराउने काम गाविसमा गर्ने सुरुवात गरेका छौँ र सबै कार्यालयका आइसकेपछि यो महिला बालबालिकाको सवालमा हामीले गढवा, गोबरडिहा, गङ्गा परसपुर र कोइलावास चारैवटा गाविसका महिला तथा बालबालिकामा ती जिल्लाका प्रतिनिधिसँग गाउँपालिकाका हामी प्रतिनिधिहरू बसेर छलफल गरेर साँच्चै महिला तथा बालबालिकाको सवालमा चारैवटा गाविसलाई मिलाएर बनेको गाउँपालिकामा सबैको महिला तथा बालबालिकाको कार्यक्रमलाई एउटा राम्रोसँग सञ्चालन हुन सक्छ त्यो किसिमको छलफलबाट निष्कर्ष निकालेर र त्यो छलफलमा तपाईहरूको पनि सल्लाह सुझाव हामीले लिनेछौँ र त्यही ढङ्गले महिला तथा बालबालिकाको कार्यक्रमलाई अगाडि बढाउने हाम्रो सोच छ। शिक्षाको सवालमा पनि सोध्नु भएको छ, 12 क्लाससम्म हामी शिक्षाको सवालमा पनि त्यही किसिमले अवश्य 12 क्लास सञ्चालन गर्ने हाम्रो दायित्व आएको छ भने त्यसलाई सञ्चालन गर्ने जिम्मेवारी अधिकार मात्रै दिने होइन, त्यसलाई व्यवस्थापन गर्ने पनि हाम्रो जिम्मेवारी हो। र हामीले के भन्न चाहन्छौँ, यस सवालमा हाम्रो प्राकृतिक स्रोत साधनलाई जुन हामीले उपयोग गर्नु पाउनु पर्ने हो त्यो प्रदेश कमिटीले जिल्ला समन्वयले गर्ने त्यो बारेमा बझाएको छ। त्यसकारण म के भन्न चाहन्छु, साँच्चै अधिकार दिने हो भनेपछि हाम्रो गढवा गाउँपालिकाका प्राकृतिक स्रोत साधनलाई हामीले परिचालन गर्न पाउनुपर्छ र हामीले आफ्नो आय स्रोत बनाउनुपर्छ र त्यो अनुसारको आय स्रोत बनाउन पायो र त्यो अधिकार गाउँपालिकाले प्रयोग गर्न पायो भने हामी आर्थिकमा पनि मजबुत हुनेछौँ र आफ्नो गाउँपालिकाको शिक्षा क्षेत्रको कुनै ठाउँमा विषयगत शिक्षकहरू एउटा विषयका 3वटा शिक्षक छन्, कुनैमा त्यो विषयको एउटा शिक्षक छैन, ती बारेमा पनि शिक्षक साथीहरूको हामी यहाँका स्रोत व्यवस्थापनको जो स्रोत व्यवस्थापन प्रमुखहरू हुन्छ उहाँहरूको बीचमा बसेर शिक्षा क्षेत्रलाई अहिले भएका राम्रा चिजलाई कसरी व्यवस्थित गर्ने त्यो बारेमा उहाँहरूसँग एउटा छलफल गरेर व्यापक छलफल र सहमति र उहाँहरूसँग राय सल्लाह लिँदै शिक्षालाई व्यवस्थित गर्ने योजना छ। त्यही ढङ्गले हामी गढवा गाउँपालिकाको शिक्षा क्षेत्रलाई सुधार गर्ने हाम्रो लक्ष्य रहेको छ।
अध्यक्षज्यूको कुराबाट हामी सबैले के बुझ्न सक्छौँ भने सबै कुरा अहिले हामीले 1 2 3 भन्दै यो नै योजना बनाइसकेका छैनौँ र यी धेरै मुद्दाहरू छलफल गर्दै निरन्तर रूपमा आगामी दिनमा यहाँहरूसँगको सहकार्य र छलफलमै अगाडि बढ्नेछन्। रेखाजीको प्रश्नमा उपाध्यक्षज्यूको केही भनाइ छ भने उहाँले अलिकति यो महिला बालबालिका सम्बन्धमा तपाईँको पनि कुरा सुन्न चाहनु भएको छ।
आफ्नो महिलाको लागि नै मैले आफ्नो जिम्मेवारी पाएका मध्येमा तपाईहरूको लागि मैले धेरै प्रयासमा छु। पीडित भएका महिलालाई हामी सबै महिलालाई छलफल गरेर हामी उहाँ महिलाको लागि जुनसुकै काम गर्नेमा मैले एकदमै उत्साहका साथमा मैले सहयोग गर्नेछु।
तिलकजीको प्रश्न चाहिँ वडा अध्यक्षज्यूलाई पनि थियो, 6 नम्बरको वडा अध्यक्षज्यूलाई।
सबभन्दा मैले पहिले तिलक भाइलाई के स्पष्ट पार्न चाहन्छु भने जुन हिजो हामी वार्ड नागरिक मञ्चको रूपमा रहेर जुन भूमिका खेल्दै आइरहेका थियौँ। अहिले वार्ड नागरिक मञ्चको बारेमा सायद हामीलाई दिएको नियमावलीमा केही पनि उल्लेख गरेको छैन जस्तो लाग्छ, प्रमुखज्यूलाई बोल्नुहोला होइन। र 73 र 74 को बजेट जुन विनियोजित भएको थियो त्यो अहिलेसम्म पुरानै हिसाब किताबमा जुन किसिमले जुन योजनामा बाँटिया थियो त्यही किसिमले फर्चट हुँदै गइरहेको अवस्था। अब भोलिको दिनमा जुन वार्ड नम्बर 6 मा जुन शीर्षकमा बजेट आउँछ, हामीले टोलदेखि गाउँ हुँदै वार्ड हुँदै हामीले गाउँपालिकामा पेश गर्छौँ र पिछडिएको बस्ती, पिछडिएको टोललाई भिन्न योजना बनाई बढी प्राथमिकतामा राखेर अगाडि बढाउने कोसिस गर्छौँ। र यी कोसिस गर्ने क्रममा हामी निर्वाचित भयो भनिकन हामी आफ्नो मनी तालले चल्ने छैनौँ। जुन टोलमा गइन्छ त्यहाँका बुद्धिजीवी, त्यहाँका राजनीतिक दलका साथीहरूको सल्लाह सुझाव अनुसार नै त्यहाँका योजनाहरू हामीले बढीभन्दा बढी बुझ्ने प्रयास गर्छौँ। त्यसको लागि अहिले नै आत्तिहाल्नुपर्ने आवश्यकता मैले देख्दैन।
हुन्छ, यो तालमेल यसै गरी मिल्ने नमिल्ने कर्मचारीसँग र स्थानीय जनप्रतिनिधिको अधिकार काम कर्तव्यका कुराहरूमा जबसम्म ऐनले स्पष्ट भन्दैन केही अन्यलताहरू छन्। तपाईँले भने जस्तै एउटा नागरिक मञ्चको कुरा पनि स्पष्ट छैन, अथवा हाम्रो चाहिँ योजना छनौट प्रक्रियाका कुराहरू पनि हिजो 14 चरणमा हुन्थ्यो भने अब 7औं चरणमा झरेका छन् भनिन्छ, तर त्यो स्पष्ट जानकारी धेरैले तपाईँहरूले नपाएको पनि हुनसक्छ होइन। यी प्रक्रियाहरूमा पक्कै पनि तपाईँहरूको आउने दिनमा जिम्मेवार निकायले क्षमता अभिवृद्धिको केही न केही कार्यक्रम अवश्य गर्नेछ।
यो गोलमेज छलफल अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव बनेको हो। यस गोलमेज छलफलभित्रका विषयवस्तु र सामग्री साझेदारी विकास परियोजनाका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचारको प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
फेरि दुईटा अघि नै उठेका हातहरू छन्, ती प्रश्नहरू लिन्छु।
मेरो नाम सबिना खातुन हो, ठेगाना गढवा गाउँपालिका वार्ड नम्बर 6 मा मेरो घर छ। मेरो प्रश्न खास यसमा के छ भन्दाखेरि जनजाति, मधेसी र मुस्लिम समुदायका वर्गका प्रतिनिधि स्थानीय निकायमा हुन्छन् वा हुँदैनन्? साथै गढवा गाउँपालिकामा रहेका 8वटा वार्डका महिला सदस्यज्यूहरूले आफ्नो वार्डको महिला सम्बन्धी सम्पूर्ण कार्य गर्दा कुनै समिति गठन हुन्छ वा महिला सदस्यज्यूहरू भए पुग्छ?
सबैलाई नमस्कार। म उमाकान्त पन्त, म वन तथा वातावरण संरक्षण समन्वय समितिको अध्यक्ष। केही कुराहरू त अध्यक्षज्यूबाट प्राकृतिक स्रोत सम्बन्धी आइसकेका छन्। म विगत 25-26 वर्षदेखि संरक्षणको क्षेत्रमा काम गर्दै आएको नाताले पनि मलाई केही कुराहरू भन्न मन लागेको छ। सर्वप्रथम त अध्यक्षज्यूलाई यहाँलाई थाहा छ, चुरे रहे पानी, पानी रहे हामी भन्ने एउटा नाराका साथ चुरे संरक्षण कार्यक्रम लागू भएको छ। यो देउखरी क्षेत्रमा हामी लामो समयदेखि काम गर्दै आएका छौँ र विगतका समयहरूमा अत्यन्तै जटिल समयहरू पार गर्दै आउनु परेको अवस्था पनि म यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। वन सम्पदा अत्यन्तै विनाश भएको छ, जसका कारण आज विभिन्न खरे खोलाहरूले हामीले बस्दै आएका घरबासहरू अहिले बस्न पाउने हो कि होइन, हामीले जोत्दै आएका जग्गाहरू अहिले जोत्न पाउने हो कि होइन भन्ने अवस्था एकातिर सिर्जना भएको छ भने अर्कोतिर हामी बीचमा रहेका हिजोका जलस्रोतका स्थानहरू, पानीका मुहानहरू गएर सिमसार क्षेत्रहरू सबै सुक्दै गएको, सुसुप्त हुँदै गएको अवस्था छ। यो सबै कारण चाहिँ के त भने चुरे विनाशका कारण। अब यसलाई रोक्नका निम्ति, यसलाई व्यवस्थित गर्नका निम्ति यहाँको अहम भूमिका हुन्छ। आगामी दिनमा यहाँले कसरी यसलाई आफ्नो योजना बनाउनु भएको छ, एक नम्बर। दुई नम्बरमा हामीले देखिराखेका छौँ, हाम्रो साँच्चै भन्ने हो भने राप्ती नदीको दक्षिणी भेग हिजो दाङले शोषण गरेको छ भन्दै गरेका थियौँ भने आज लमै भने यो नदी पारीले शोषण गरेको छ भनेर भनिराखेको अवस्था हो, जसमा अहिले हामी सिंहदरबार हाम्रै गाउँठाउँमा आएको छ भन्दै आएका छौँ र त्यो कस्तो हुने हो, त्यो सिंहदरबार कसरी जाने हो त्यो थाहा छैन, हामीले बुझ्न मात्रै बाँकी छ। अब यसका निम्ति यहाँको अहम भूमिका यो क्षेत्रमा जस्तो कोइलावासको अवस्था, बोर्डरको अवस्था भयावह छ। त्यहाँका मानिसहरू पानी खान पाउने अवस्थाबाट समेत वञ्चित छन्। यही नजिकै हाम्रो हिजोको यो राज्यकै दोस्रो पोजिसनमा रहेको भन्सार, जुन भन्सारको क्षेत्रमा बस्ने कोइलाबासवासीहरू त्यहाँ पानी खानबाट पनि वञ्चित छन्। भर्खरै योभन्दा 2-3 महिना अगाडिको कुरो हो, त्यहाँ सिडिओ साहब पुग्नु भएछ र विद्युत उतातिर दिने, उतातिरबाट पानी ल्याउने एउटा सम्झौता त्यहाँको बासीले गरेको रहेछ। त्यो विद्युत लाइन काट्दिन भनेर भन्नुभएछ। विद्युत लाइन काटिदिने बित्तिकै उनीहरूले पानीको लाइन काटिदिए। अब त्यहाँ पानीको हाहाकार भयो। अब त्यो पानी खान नपाएपछि अब के गर्ने? त्यहाँ हाहाकार भइसकेपछि फेरि पुनः विद्युत लाइन दिने भन्ने खालको सम्झौता गरेर त्यसरी विद्युत नेपालबाट दिने, उतातिरबाट पानी ल्याउने त्यस्तो अवस्था छ। खाने चाराको लागि पनि भारतमा नगइकन यी बर्डरवासीहरू कसैको पनि आफ्नो देशमा उब्जेको खानु छैन। त्यसरी त्यसलाई कस्तो सोच बनाउनु भएको छ, यहाँको भूमिका त्यसप्रति के रहने, एउटा त्यो मेरो प्रश्न हो। अब भोलिका दिनमा कसरी योजना बनाउने, यहाँले त्यो भूमिका कसरी निर्वाह गर्नुहुन्छ र यहाँको त्यो भूमिका कसरी निर्वाह हुन्छ? र यही प्रश्न वार्डको हिसाबले पनि वडा अध्यक्षज्यूसँग, वार्ड नम्बर 6 को अवस्था साँच्चै भन्ने हो भने हिजो 27 सालदेखि, हुन त अलिकति कुरा अघि पनि आइसकेको छ, 27 सालमा नापी हुँदाका बखत केही जग्गाहरू नापीले नाप नक्सा गरिसकेको छ, कित्ता समेत काटिसकेको छ, तर ती मान्छेहरूको तेरिजमा नाम नचढाएकै कारण उनीहरू अहिलेसम्म लाल पूर्जा पाउन, जग्गाधनी पूर्जा पाउनबाट वञ्चित छन्। त्यो विषयमा यहाँको भूमिका के रहने?
मेरो नाम मोहनलाल चौधरी। मेरो प्रश्न यस प्रकारको छ, अन्तर्राष्ट्रिय महासन्धि सम्बन्धी महिला बालबालिका र आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय कानुन नेपाल सरकारले अनुमोदन गरिसकेको अवस्था, तर हालसम्म कार्यान्वयन गर्न बाँकी रहेको अवस्था, यस अन्तर्राष्ट्रिय कानुन र यिनी जात जातिहरूको हक अधिकार सम्बन्धी अबको दिनमा के कस्तो अगाडि बढाउनुहुनेछ?
मेरो नाम खिमादेवी रिजाल। मेरो प्रश्न छ हाम्रो महिला उपाध्यक्षसँग, विगत 10 वर्ष जति भयो होला हामी निगरानी समूह पारालिगल बनेर महिलाहरूको कुराका कामहरू, विवादमा परेका महिलाहरू, पिछडिएका महिलाहरूलाई मिलाउँदै प्रशासनद्वारा हुन्छ या जिल्ला पुऱ्याएर अदालतद्वारा हुन्छ, जसरी भए नि हामीले न्याय दिने काम गरेका थियौँ भने अब हाम्रो उपाध्यक्षज्यूले पिछडेका महिलाहरूलाई 5 वर्षसम्म पिछडिएका महिलाहरू, महिला विवादमा परेका महिलाहरू र महिला नेत्रीहरू अब आफ्नो अगाडि पछाडि 5 वर्षसम्म कति महिलाहरूलाई लाइन लगाउनु हुनेछ र कति महिलाहरूलाई अगाडि ल्याउनु हुनेछ भन्ने उहाँमाथि प्रश्न र परिषदको बेलामा हामी महिलाहरूसँग पनि केही सरसल्लाह लिनुहोला भन्ने आशा राख्दै उहाँसँग प्रश्न मेरो यति नै।
एकदमै राम्रो। यो प्रश्नको जवाब पहिले लिउँ।
धन्यवाद खिमा रिजाल दिदी। म अब उपाध्यक्षका पदमा जब मैले आइसकेपछि म आफ्नो पदको आधारमा मैले पहल गर्नेछु। आफ्नो दिदीबहिनीलाई मैले अन्यायबाट मैले मुक्त दिलाउनेछु। तर मैले एक्लै गर्दैन, हाम्रो न्याय समिति हुन्छ, हाम्रा बुद्धिजीवी या स्वयंसेविका सबैसँग हामी सल्लाह लिएर मैले मात्रै अगाडि बढ्नेछु। धन्यवाद।
उपाध्यक्षज्यूले भन्नुभएको छ उपाध्यक्षकै नेतृत्वमा स्थानीय तहमा गढवा गाउँपालिकामा एउटा न्यायिक समिति हुनेछ र त्यस्ता खालका न्यायका धेरै मुद्दाहरू, महिला बालबालिका र अन्य जति पनि न्यायसँग सम्बन्धित मुद्दाहरू विभिन्न तरिकाले चाहिँ उहाँको नेतृत्वमा समाधानका प्रयास हुँदा सहकार्य गर्छु भन्नुभएको छ। एउटा प्रश्न लिउँ, त्यसपछि हामी अध्यक्षज्यूको जवाफ खोज्छौँ। तिलकजी, छोटो प्रश्न।
मेरो प्रश्न गाउँपालिका अध्यक्ष लगायत र वडा अध्यक्षज्यूहरूलाई समरूपमा छ। के छ भने सर, एक नम्बरमा स्वरोजगार सम्बन्धी गाउँपालिकामा यसको के हुन्छ सर, ऋण लिने व्यवस्था हुन्छ कि हुन्न यो युवाहरूलाई? र अर्को प्रश्न छ सर, लमही कोइलाबास गढवा यो जुन सडक खण्ड छ सर, यो चाहिँ वर्षौंदेखि अहिलेसम्म एकदमै बिग्रिँदै जीर्ण अवस्थामा छ, यसको सुचारू हुन्छ कि हुँदैन, मेरो उहाँहरूलाई प्रश्न। र अर्को छ सर, जुन गाउँपालिकाको जुन सटर छ सर, त्यो चाहिँ वर्षौंदेखि कुनै व्यक्तिले त्यसलाई चाहिँ प्रयोग गरेर आइरहेछ, त्यसको भाडा दर छ अथवा अरू के के कुराहरू छ, त्यो सम्बन्धी अहिलेसम्म सर्वसाधारण जनताहरूको माझमा पनि जान सकिरहेको छैन, त्यो के हो त भनेर अबका आगामी दिनमा के हुन्छ त्यसको बारेमा र त्यसका भाडा दर वृद्धि बारेमा अरू अरू यस्ता कुराहरू बारेमा जानकारी पाउँछौँ कि भनेर उहाँहरूलाई मेरो यो प्रश्न। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, सुरुमा वडाध्यक्षज्यू, दुवै वडाध्यक्षज्यूले अलिकति यो स्वरोजगारसँग सम्बन्धित कुराहरू भनिदिनु होला, त्यसपछि हामी अध्यक्षज्यूकोमा आउँछौँ।
सबभन्दा पहिले आदरणीय दाजु उमाकान्त पन्तज्यूले राख्नुभएको प्रश्नमा म केन्द्रित हुन चाहे। दाजुले राख्नुभएको थियो 27 सालमा नापी भयो जग्गा लाल पूर्जा अझै प्राप्त गर्न सकेको छैनन् भनिकन प्रश्न राख्नुभएको थियो। यसमा मैले के भन्न चाहन्छु भने यदि गढवा गाउँपालिकालाई लाल पूर्जा वितरण गर्ने अधिकार कानुनले दिएछ भने पक्कै पनि म आफ्नो वाडामा भएको 27 सालमा नापी भइकन लाल पूर्जा पाउन नसकेको त्यस्ता व्यक्तिलाई लाल पूर्जा दिलाउने पहल गर्नेछौँ र दाजुलाई विश्वस्त रहन पनि आग्रह गर्छौँ। त्योभन्दा मैले देखेको ठुलो समस्या सुकुम्बासीको नाममा जङ्गलमा सुकुम्बासीलाई बसालिएको छ। उहाँहरूको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने मलाई चिन्ता लागेको छ र यस विषयमा हामी कार्यपालिकामा छलफल गर्नेछौँ। अझै हतार छैन, हाम्रो 4-5 वर्ष कार्यकाल छ। यति आग्रह गरेँ। जस्तो भाइ तिलकले भन्नुभयो स्वरोजगार सम्बन्धी ऋण भन्ने कुरो हो, पक्कै पनि जोसँग जग्गा छैन, जो बेरोजगार छ त्यस्ता व्यक्तिलाई अघि नै प्रमुखजीले भनिसक्नु भएको छ, पढाइको सर्टिफिकेट राखेर भए पनि ऋण दिने भनिकन भनिसक्नु भएको छ। यदि सर्टिफिकेट नहुनेले के गर्छ त भन्ने उसमा सोध्न सक्नुहुन्छ। यदि मैले भन्नुपर्दा उसको कार्यदक्षता, उसले गर्ने उद्यमको आधारमा पनि हामीले त्यो ऋण उपलब्ध गराउनु पर्छ भन्ने मलाई लाग्छ। त्यस्तै भाडा दरको विषयमा भाइले सोध्नु भएको थियो, मलाई पक्कै पनि लाग्छ त्यो गाविस वरिपरिको घर जस्तो लाग्छ। अब निजी घरको त भाडा दर सोधेर साध्य छैन। हिजोको दिनमा हामीले लास्टचोटि भाडा बढाएका थियौँ हो, उसरी बजारका घरहरू 8,000, 10,000, 12,000सम्म गएको अवस्था छ। तर हामीले ती भवनहरूमा त्यति धेरै सुविधा पनि दिन नसकेको हुँदा, जस्तो पलस्तर गरिएको छैन, छतबाट पानी चोइरहेको अवस्था हुँदा बजारको तुलनामा ती घरको भाडा एकदमै न्यून छ। तर हामीले व्यवस्थित र सुविधा सम्पन्न गराउन सके हामीले बजारको बराबरमा हामी भाडा लिन सक्छौँ जस्तो लाग्छ। ती भोलि बन्ने योजनामा हामीले हाल्छौँ, त्यसमा आत्तिहाल्नु पर्ने जरुरी छैन। र अझ मैले त के भन्छु भन्दा बाटो चाक्लो हुँदैछ, ती घरलाई नै कोल्याप्स गरिकन अलि पछाडि आधुनिक किसिमका घर बनाउनु पर्छ जस्तो मलाई लागिरहेको छ। हवस् त, धन्यवाद।
हस्, धन्यवाद। वार्ड नम्बर 6 का वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ स्वरोजगार सम्बन्धमा। त्यो विषयमा नियम के छ, अब गाउँपालिकाले हामीलाई पनि त्यस विषयमा छलफलमा राख्ने छ भन्ने आशामा छु। त्यस हिसाबले अगाडि बढ्नेछु म।
नमस्कार, म नारायण पण्डित। म यस गढवा गाउँपालिकाको मेलमिलापकर्ता। म एउटा मेलमिलापकर्ताको हैसियतले अहिले गढवाको मात्रै नसोचौँ, गोबडिया, गङ्गा परमेश्वर, गढवा लगायत कोइलाबासका मेलमिलापकर्ताहरूको यस गाउँपालिकामा उहाँहरूको भूमिका र योगदान के रहनेछ र उहाँहरूको ठाउँ कहाँनिर सुरक्षित रहनेछ भन्ने कुरो जानकारी पाउन अनुरोध गर्दछु।
धेरैवटा प्रश्नहरू आएका छन्, अब ती प्रश्नहरूको एकदम संक्षेपमा जवाफ दिनुहुनेछ अध्यक्षज्यूले।
धन्यवाद। सबभन्दा पहिले दलित जनजातिको सम्बन्धमा छ, गाउँपालिकामा त्यो छ कि छैन भनेर प्रश्न गर्नुभएछ सबिना बहिनीले। यो दलित जनजातिहरूको त्यहाँ उपस्थिति छ कि छैन भनेर निर्वाचनमा उहाँ पनि निर्वाचनमा उठ्नु भएको थियो र त्यही अनुसार पार्टीहरूले निर्वाचनमा उम्मेदवार खडा गरेको थियो र त्यही अनुसार गाउँपालिकामा अहिले निर्वाचित पनि भएका छन् र 6 जना जुन मनोनित गर्ने हो त्यो पनि महिला जनजातिहरूबाटै नै उम्मेदवार बन्ने त्यो निर्वाचनको प्रक्रिया अनुसार त्यहाँबाट निर्वाचित 4 जना महिलाहरू उम्मेदवार भएर जित्नु भएको छ। अल्पसंख्यक 2 जना बाहिरबाट ल्याउने उ गरिएको थियो, त्यो अल्पसंख्यकैबाट उम्मेदवार भएर गाउँपालिकामा आउनुभएको छ। त्यसकारण तपाईँको प्रश्न जुन गर्नुभएको छ त्यसको उचित स्थान गाउँपालिकामा रहेको छ।
उहाँको अर्को पनि प्रश्न थियो।
म गाउँपालिकाको अध्यक्षको नाताले मैले पनि व्यक्तिगत रूपमा मनोमानी ढङ्गले मैले गर्न पाउने छैन। गाउँपालिका सञ्चालन एउटा निर्देशिका हुनेछ, त्यो निर्देशिकामा महिला सदस्यहरूको के अधिकारहरू त्यहाँ लेखिएको छ त्यही अनुसार गाउँपालिकाको बैठक हुन्छ। गाउँपालिकाको बैठक अनुसार वडा पालिकाको बैठक हुन्छ। वडामा बैठक बसेर वडा अध्यक्षको अध्यक्षतामा ती महिला सदस्य वडा सदस्यहरूको कार्य विभाजन हुनेछ र त्यसकारण वडाको अध्यक्षको बैठकको अनुसार कार्य विभाजन अनुसार उहाँलाई जुन जिम्मेवारी पाउनुहुन्छ त्यही अनुसार उहाँको भूमिका रहनेछ। अब हाम्रो वातावरणको सम्बन्धमा बोल्नु भएको छ, हाम्रो अग्रज पनि हुनुहुन्छ, उहाँले धेरै हामीलाई सुझाव सल्लाह पनि दिनुहुन्छ र जिम्मेवारीको हैसियतले मैले त्यसलाई कार्यान्वयन गर्ने मेरो जिम्मेवारी हो। वातावरण सम्बन्धमा अहिले हामी यहाँ जब एउटा जान्ने भयो त्यो बेला यहाँ धेरै सिमठार क्षेत्रहरू पानी बाहिरै निस्किने किसिमका ठाउँहरू हामीले पनि देखेका थियौँ, तर ती सबै ठाउँहरू सुक्दै गएको छ। त्यो किन हो भने वातावरणको कारणले जुन वन विनाश हो, जुन पानी पर्छ बर्खायाममा पानीलाई सोसेर राख्ने जुन क्षमता हो रुख वृक्षको, त्यो रुख वृक्ष हामी नाश गरिरहेका छौँ। त्यसकारण पानी पर्छ, पानीलाई संरक्षित गरेर राख्ने जुन बोट बिरुवाहरू नष्ट गरेको कारणले अहिले त्यो कटान भइरहेको छ, क्षति भइरहेको छ। यो सबै कुराहरूलाई मैले के सोचेको छु भने अब गाउँपालिकाको योजना बनाउनेमा वातावरणका साथीहरूलाई राखेर र यो बारेमा साँच्चै हो भने पहिलो प्राथमिकता के हुनुपर्छ भने हामीले आफूलाई चाहिएको मातृ काठ उपलब्ध गराउँ, त्योभन्दा रुख वृक्ष नाश गर्नु त्यो हाम्रो कर्तव्य होइन, त्यो हामीले त्यस्तो काम गर्नुहुन्न भन्ने किसिमको जनचेतना र त्यस्तो किसिमको जनसमुदायमा त्यस्तो किसिमको सोचको विकास गराउन सक्यौँ भने बल्ल हामी यो जुन वातावरणमा भइरहेको ह्रासलाई नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसमा मैले के भन्न चाहन्छु, उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ। हामीले यसलाई कारवाही भन्दा त्यहाँका मैले जङ्गलमा जाँदा मलाई चाहिन्छ भने रुखको एउटा हाँगा चाहिन्छ भने हाँगा मात्रै भाँचौँ, रुख नकाटौँ, त्यस्तो किसिमको चेतनाको खाँचो छ। त्यस्तो किसिमको जिम्मेवारीको जनतालाई बोध गराउनु किसिमको कुनै उपाय सिर्जना गरौँ र छलफल बहसबाट त्यो एउटा योजना बनाऊ र त्यो योजनालाई गाउँ बस्तीमा सबै जनसमुदायलाई त्यो किसिमको चेतना प्रसारित गरौँ र त्यसले केही न केही मद्दत गर्छ। मैले गाउँपालिकामा ती कुराहरू राख्नेछु र वातावरण सम्बन्धीका सङ्घ संस्थाहरूसँग छलफल गर्नेछु र त्यो किसिमको योजना बनाएर चेतनामा विकास गर्न सकियो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ। कोइलावासको एउटा खानेपानीको समस्याको सवाल छ। अब तपाईँहरूको बीचमा हामी के जानकारी गराउन चाहन्छौँ, कोइलावासको खानेपानीको व्यवस्थापन त्यहाँको जनसमुदाय पनि जिम्मेवार हुनुपर्छ र त्यसको लागि पहल कदमी अगाडि बढिसकेको छ। खानेपानीको योजना धेरै गएको छ तर कार्यान्वयन भएको छैन र अब कार्यान्वयन हुन्छ, त्यसको हामी अनुगमन गर्नेछौँ र कार्यान्वयनको लागि हाम्रो नेपाल सरकारबाट त्यहाँ डिप बोरिङको त्यही बेस क्याम्पको उत्तर साइडमा डिप बोरिङ खनाइ भइरहेको छ र भुजबीका हाकिमसँग मेरो कोर्डिनेसन भइरहेको छ र उहाँ 72 फुट कति गडिसकेको छ, थप गाड्नुपर्छ, त्यसको लागि निवेदन प्रक्रिया माग गरिदिनु पर्यो भनेर मलाई भन्नुभएको छ। हुन्छ, म त्यहाँको वडाध्यक्षलाई कुरा गर्छु। त्यहाँ खानेपानीलाई व्यवस्थित गर्नको लागि थप रकमको आवश्यकता पर्छ भने त्यहाँको जनताको माग आउनेछ र त्यहाँको जनता पनि सतर्क हुनुपर्छ। जनप्रतिनिधिको हैसियतले त्यहाँको खानेपानीको आवश्यकतालाई पुरा गर्नुपर्छ भन्ने हाम्रो पनि सोच हुनुपर्छ र त्यो किसिमले गर्यौँ भने कोइलावासको खानेपानी समस्या आखिर हामीले छिमेकी मित्र राष्ट्रले जुन हामीले विद्युत दिएर पानी ल्याएका छौँ, त्यस्तै डिप बोरिङ गाडेर त्यही साइडबाट दिइरहेको छ भने त्यही डिप बोरिङ हामी गाड्न सुरुवात गरेका छौँ। अव्यवस्थित बसोबासहरू छ, वातावरणको सम्बन्धमा उहाँले काम गर्नुभएको छ। म पनि एउटा सामाजिक क्षेत्रमा काम गरिरहेको बेलामा ठुलो चुनौती छ। पहिलो संविधान सभाको निर्वाचनमा के भयो भने सबैले जग्गा पाउनुहुन्छ भने जङ्गलमा बस्तीहरू बसाल्ने काम राजनीतिक दलहरूले हामीले गर्यौँ, हामीले पनि गर्यौँ। राजनीतिक दलको कार्यकर्ता म पनि हो, आज साझा व्यक्तित्व हो, तर त्यस्ता गलत प्रक्रियाहरू हाबी भयो र सबै ठाउँमा सामुदायिक वनहरू अतिक्रमणमा परे। सामुदायिक वनका अतिक्रमणहरूलाई त्यहाँका अतिक्रमण गर्ने साथीहरूको बीचमा र तपाईँहरूको बीचमा छलफल हुने र छलफल गरिसकेपछि तपाईँहरूले पनि पुरै जङ्गल जोत्ने जुन मनसाय हो यो गलत हो, यो तपाईँहरूले हामी सबै वनलाई अतिक्रमण गर्नुपर्छ भन्ने मान्यताबाट तपाईँहरू पछि हट्नुहोस् र तपाईँहरूको पनि कहीँ बसोबास छैन भने त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने यो दुईटा पाटाबाट हामी छलफल र प्रक्रियामा बस्यौँ भने सायद सामुदायिक वन पनि व्यवस्थित हुनेछ, त्यो बस्ती पनि व्यवस्थित हुनेछ र त्यो समस्यालाई त्यसरी समाधान गर्न सकिन्छ। वन वातावरणमा काम गर्ने मित्रलाई म त्यो किसिमका समस्याहरूलाई तपाईँले ल्याउनुहोस् र कहाँ कहाँ त्यस्तो समस्या छ र समस्याको पहिचान गरौँ र तपाईँ हामी बसेर एउटा गम्भीर ढङ्गले छलफल गरेर योजना बनाएर अगाडि बढ्यौँ भने यो बस्ती विकासको लाई पनि र सामुदायिक वनलाई अतिक्रमणलाई पनि हामी सम्बोधन गर्न सक्नेछौँ। म पहिले पनि गाविसको अध्यक्ष भइसकेपछि त्यसपछि म आइसकेपछि त्यो बेला मैले धमाधम सामुदायिक वन हस्तान्तरण गोबडियामा गराउने काम गरेको थिएँ भने म पछि आइसकेपछि धेरै अतिक्रमण र वनलाई के थियो भने पञ्चायतकालमा पनि राम्रो कामलाई हामीले इतिहासको रूपमा हेर्नुपर्छ, त्यो बेलाका राम्रा कामलाई हामीले अध्ययन र निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता। त्यो बेला गाउँ पञ्चायतले एउटा आफ्नो गाविसमा नर्सरी बनाएको थियो र त्यो किसान गाविसमा कुनै काम लिएर गएको बेला 5-6वटा बिरुवा लगेर अनिवार्य रूपमा रोप्नुपर्छ भन्ने कार्यक्रम त्यो बेला चलेको कारणले हाम्रो गाउँ बस्तीमा धेरै वृक्षारोपण भएका थिए। ती वृक्षारोपण रुखहरू अहिले काटिएर समाप्त भएका छन्। त्यसकारण मैले अग्रजको ध्यान आकर्षण के गरौँ, कुनै कुनै खोलाहरू यस्ता छन् त्यसलाई हामीले तारबेर गरेर एउटा सिमेन्टको पोल र केही काँडे तारबाट व्यवस्थित गरेर त्यसलाई सुरक्षित गरिदियौँ भने जङ्गल आफै आउनेछ। गोबडियाको 2 नम्बर वार्ड बौरावा खोलालाई हेर्न सक्नुहुनेछ, तारबेर गरेर त्यहाँ कति घना जङ्गल भएको छ। मैले यो मणिकापुरको खोलाहरूमा त्यसरी हामी तटबन्धन तारबेर गरेर ती वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाउन सक्यौँ भने वातावरणलाई त्यसरी व्यवस्थित गर्न सक्छु भन्ने मलाई लागेको छ। त्यसपछि मोहनलाल चौधरीजीले अन्तर्राष्ट्रिय सन्धिको बारेमा भन्नुभएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताले गरेका दिएका मान्यतालाई हामी मान्नेछौँ र त्यही अनुसारको गढवा गाउँपालिकाका जनजाति आदिवासीहरूलाई जुन अधिकार अन्तर्राष्ट्रिय सन्धि सम्झौताले दिएको त्यसमा हामी कुनै कन्जुसाई गर्ने छैनौँ, त्यसमा हामी सकारात्मक रहनेछौँ भन्ने यति नै जवाब दिन चाहन्छु। हाम्रो स्वरोजगारको सम्बन्धमा छ, तिलकजीले सोध्नु भएको छ।
स्वरोजगारको सम्बन्धमा अहिले धेरै कुराहरू अगाडि बढिसकेको छ, पुर्जै राख्नु पर्दैन। अहिले केही सङ्घ संस्थाहरू समूह बनाएर पनि ऋणहरू दिइरहेका छन्। त्यसकारण त्यस्ता कुराहरूलाई युवाहरूको रोजगारको लागि आर्थिक समस्याको जुन अप्ठ्यारो छ त्यो कुराहरू त्यो व्यवस्थापनतिर त्यस्ता सङ्घ संस्थाहरू हामीहरू गाउँपालिकामा आउनेछन् र त्यस्तो युवाहरूको क्षेत्रमा तपाईँहरूले रोजगारी सिर्जना गर्ने किसिमको कार्यक्रम बनाउनुहोस् भनेर हामी आग्रह गर्नेछौँ र त्यो किसिमको आग्रह गऱ्यौँ भने सायद यो स्वरोजगारको सम्बन्धमा ऋणको जुन छ यो कुरालाई केही हामी सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसपछि कोइलाबास लमी सडकको छ। कोइलाबास लमी सडक टेन्डर भइसकेको छ, प्रारम्भिक काम सर्वे सुरु भइसकेको छ। यसको ठेक्का पाउने कम्पनी कुमार निर्माण सेवा कम्पनीले पाएको छ। यसको जो मालिक हुनुहुन्छ उहाँले मलाई फोन सम्पर्क गरिसक्नु भएको छ। हाम्रो काम सुरु भएको छ र यसमा हजुरले सहयोग गर्नुपर्छ। मैले सबै कुराहरूमा म सहयोग गर्ने वचनबद्धता बोलिसकेको छु। सर्वे काम अगाडि बढेको छ। अब निर्माण काम सुरु हुन्छ। निर्माण काममा विवाद आयो भने त्यस ठाउँमा हामी जनप्रतिनिधिले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यस्तो समस्यामा तपाईहरू सबैको आवश्यकताको खाँचो हुनेछ र सहयोग गर्नुहुनेछ। त्यसको कार्यालय पनि लमीमा स्थापना भइसकेको मैले पाएको जानकारी अनुसार त्यो अनुसार छ। र वातावरणको सम्बन्धमा यो हाम्रो यो अहिले हाम्रो यो क्षेत्रमा भर्खरै जनताको तटबन्ध कार्यालयले बडरादेखि जेठान गाउँसम्मको अनि यो राप्ती पुलदेखि बोधीपुर लेखेको छ, बोधीपुरदेखि कान्छी गाउँसम्मको पुरै तटबन्धनको राप्ती नियन्त्रणको ठेक्का आह्वान गरिसकेको छ। चुनावको बेलामा यता कान्छी गाउँ सेमरीतिर गएको बेलामा त्यहाँका जनताले तटबन्धनका कुराहरू उठाएका थिए र मैले 5 वर्षमा पुरा गर्न सक्छु कि सक्दैन मलाई लागेको थियो, तर मैले त्यसलाई पुरा गर्छु भनेर जनताको बिचमा बोलेको थिएँ र त्यही बीचमा मैले जनताको तटबन्धको हाकिमलाई मैले भेटेको थिएँ र मेरो यस्तो जनताको माग छ, यसलाई तपाईँले मध्यनजर गर्नुपर्छ भनेर अस्ति मलाई उहाँले तपाईँको मागलाई सम्बोधन गरेर सूचना निकालिसके, टेन्डर प्रक्रिया अगाडि बढाइसके भनेर मलाई त्यो सूचनाको फोटोकपी दिनुभयो। र यसरी हामी अगाडि विकास निर्माणका काममा अगाडि बढिरहेका छौँ भने त्यस्तै स्वान संस्थाले पनि हाम्रो मावि सभामा भौतिक निर्माण सम्बन्धी कुनै एउटा विद्यालयलाई नमुना किसिमका भौतिक निर्माण गर्ने उद्देश्यका साथ सम्पर्कमा आइसकेको छ र त्यो उहाँहरूको अनुसार त हामीलाई के के पुर्याउनु पर्ने ती कुराहरूलाई मैले आजै पनि ठिक छ म गर्छु भनेर भनेको छु। महिला बालबालिकाको सवालमा अम्दा अस्पतालको एसियाका डाक्टरहरूको संस्थाको रूपमा रहेको त्यो एसोसिएसनले हाम्रो गढवा गाउँपालिकामा बालबालिकाको क्षेत्रमा काम गर्न हामी इच्छुक छौँ भनेर आइसकेका छन्। हाम्रो गाउँपालिकामा आएर अस्ति मसँग त्यहाँ विदेशी र त्यो अर्को नेपाली साथीहरू दुवैजना फोटो खिचेर हामी यहाँ अब काम सुरु गर्छौँ, आफ्ना कर्मचारीहरू राख्छौँ। त्यसकारण गढवा गाउँपालिकाका सकारात्मक कुराहरू अगाडि बढेको छ। र लास्टमा अब म मेलमिलापको बारेमा नारायण पौडेलजीले भन्नुभएको छ, यो न्यायिक कमिटीको सम्बन्ध हो। न्यायिक कमिटी सम्बन्धमा अहिले सर्वोच्चमा मुद्दा परेको छ। न्यायिक कमिटीको संयोजक हाम्रो उपाध्यक्षजी हुनुहुन्छ र त्यसबारेमा अहिले रोक लगाएको छ। त्यो बारेमा हामीले अगाडि बढ्न सकेको छैनौँ। त्यसकारण त्यो न्यायिक गठन गर्ने यो न्याय क्षेत्र पर्छ। न्यायिक क्षेत्रमा यदि हामीले गाउँपालिकाले आफ्नो न्यायिक क्षेत्रलाई व्यवस्थित गर्ने हामीलाई त्यस्तो किसिमको वातावरण सिर्जना भयो भने त्यो बेला हामीले गढवा, गोबडिया, गङ्गा परसपुर, कोइलाबास सबै मेलमिलापकर्ताहरूलाई र हामी बसेर यो गढवा गाउँपालिकालाई साँच्चै न्यायको क्षेत्रमा पनि हामी व्यवस्थापन गर्न सक्यौँ भने विकास हुन्छ। म यो प्रति सचेत छु। द्वन्द्वलाई पनि समयमै व्यवस्थापन गर्नुपर्छ, त्यो किसिमको मेरो सोच छ।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई यो छलफलमा सहभागी हुनुभएकोमा। यो गढवा, गङ्गा परसपुर, गोबडिया र कोइलाबास गाउँ विकास समितिहरू मिलेर बनेको यो गढवा गाउँपालिका वडा नम्बर 6 गढवामा आज हामीले छलफल गर्यौँ। स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूले तत्काल र दीर्घकालीन रूपमा के कस्ता योजनाहरू र प्राथमिकताहरूका साथ काम गरिरहनु भएको छ र नागरिकको अपेक्षा के छ। सबैलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई नमस्कार। छलफल यहीँ सकिएको छ।
हवस् त, स्थानीय तह निर्वाचित जनप्रतिनिधि र जनअपेक्षा सम्बन्धी गरिएको यो छलफलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।